भने जस्तो
अचानक
अचानक फेसबुकमा हेरेर थाहा पाउँदाखेरि म पनि अलिकति केही कतै चाहिँ के हो त भन्ने भयो। हामीले अब यसो परामर्श गरेर गरेको भए अलिक राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको।
सुगर प्रेसर केही छैन? ओहो।
किन नदिनु भनेर चाहिँ हामी श्रमदानबाट चाहिँ हतार हतार यता आइहालेको कि श्रमदान सक्ने बित्तिकै यता आएर।
ए
कार्यक्रममा सरिक भई रगतदान गरिरहने हाम्रो श्रमदाता साथै
दर्शकबिन नमस्कार। अहिले म धरानको भानुचोकमा रहेको छु र आज चाहिँ यहाँ श्रम संस्कृति पार्टीले नगर कमिटीले चाहिँ बृहत रक्तदान कार्यक्रमको आयोजना गरेको छ र विशेष गरेर यो कार्यक्रम के का लागि किन चाहिँ रक्तदान कार्यक्रमको आयोजना गरेको छ भनेर म नगर कमिटीका अध्यक्ष दिनेश बान्तावा हुनुहुन्छ, नगर कमिटीका अध्यक्ष, म उहाँसँग कुराकानी गर्न गइरहेको छु।
काममा हामी सबै अगाडि बढौँ।
उहाँ हुनुहुन्छ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तावा र आज चाहिँ उहाँकै नेतृत्वमा धरानको भानुचोकमा रक्तदान, बृहत रक्तदान कार्यक्रम भइरहेको छ।
तपाईँ हाम्रो साथ सहयोग सधैँ सदैव रहनेछ। त्यसैले तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ।
अध्यक्षज्यू, यो चाहिँ तपाईँहरूको श्रम संस्कृति पार्टीले पहिलोचोटि गरे हो यो रक्तदान कार्यक्रम?
हामी सबै
हजुर, नगर समितिले पहिलोचोटि गरेको। हामीले यो कार्यक्रम धेरै पहिला गर्नको लागि खोजेका थियौँ, तर हामीसँग समयहरू अनुकूल नमिलेर हामीले आज सुरु गरेका छौँ।
हाम्रो रगत हुन्छ, जात नमिल्ला, धर्म नमिल्ला, पार्टी नमिल्ला, तर हामी सधैँ सधैँ एक भएर अगाडि
यो रक्तदान कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के रहेको छ तपाईँहरूको?
यो रक्तदान कार्यक्रम गर्नको उद्देश्य चाहिँ हामीले समाजमा हामी सबैलाई रगतको विभिन्न समय विभिन्न कालखण्डमा हाम्रो श्रमदाताज्यूहरूलाई, नगरवासीज्यूहरूलाई, हाम्रो आफन्तज्यूहरूलाई, हाम्रो समर्थकज्यूहरूलाई आवश्यक पर्ने भएको कारणले गर्दाखेरि हामीबाटै सङ्कलन गरेर यहाँहरू समाजमा सेवा पुर्याउने
बढ्नुपर्छ। हामी मानव हौँ, मान्छे हौँ। मानव संसार सृष्टिको सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनेर मानिसलाई हेरचाह गरिएको छ, किनभने हामी मान्छेभन्दा अरू प्राणी ज्ञानी छैन। हामी सर्वश्रेष्ठ भएको कारणले अरूलाई दोष लाउनुभन्दा आफूले आफू सक्रिय भएर अगाडि बढेर आफ्नो
आधार लिएर हामीले यी कुराहरू अगाडि बढिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
भनेपछि जुन बीपी क्याम्पमा रगतको अभाव कमी
छर छिमेक
हजुर हो,
हुन नदिनका
सबैजनालाई
हजुर हो,
लागि तपाईँहरूको सहयोग रहेको छ
आजको रक्तदान
हजुर हो।
होइन?
कार्यक्रममा सहभागी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
तपाईँहरूको टार्गेट चाहिँ कति रहेको छ? कति सम्म रगत चाहिँ कलेक्सन सङ्कलन गर्नुहुन्छ?
गाउँ, टोल, वडा हुँदै हामी नगरमा छौँ र आज विशेष गरी धरानको मुटु भानुचोकमा उपस्थित भएर रक्तदान कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
अब हामीले अहिले हाम्रो श्रमदाताको हिसाब किताब र हाम्रो समर्थक हिसाबले गर्दाखेरि हामीले करिब करिब 300को हामीले टार्गेट गरेका छौँ।
यस कार्यक्रममा तपाईँहरूले दिनुभएको
तर समय अनुकूल नमिलेर हाम्रो श्रमदाताहरू व्यस्तता भएर के कति हुन्छ भरे रिजल्ट नै त्यो कुराहरू चाहिँ ठ्याक्कै हामी यहाँहरूलाई बताउन चाहन्छौँ र भरे नै थाहा हुन्छ यो बारेमा चाहिँ।
सहयोगको लागि धेरै धेरै धन्यवाद छ र आज जति पनि उपस्थित हुनुभयो हामीलाई सहयोग गरिदिनु भयो, त्यसको लागि हामी धेरै धेरै आभार दिन चाहन्छौँ।
ए भनेपछि कति 400, 500, 300, कति?
हजुर, 300 प्लस, 300 प्लस अहिले चाहिँ मैले हजुर हजुर गर्नु सक्छौँ अहिलेको स्थितिमा चाहिँ, किनकि अहिले देशको माहौल राजनैतिक जुन एक किसिमको यो के भयो हल्लीचल्ली भइरहेछ, एउटा गडबड भएको छ, यो मिलेको छ अवस्था अशान्त भइरहेछ हो बेलामा अहिले चाहिँ जनताको चाहिँ अनसेफ छैनन्, जनताहरू अतालिएका छन्।
300 प्लस उठाउने, 300 प्लस चाहिँ तपाईँहरूले सङ्कलन गर्न सक्नुहुन्छ। हजुर, माहौल अशान्त भइरहेको बेलामा
विभिन्न समयमा सुकुम्बासीका कुराहरू आए, अहिले एउटा सानो कुराहरू लिएर चाहिँ जातिका कुराहरू लिएर देशमा द्वन्द्व भइरहेको अवस्थामा जनताहरू आक्रोशित भएका छन्, उहाँहरू अतालिनु भएको छ, काहीँ तर्सिनु भएको छ। त्यस कारणले गर्दा पनि पूर्ण सहयोग जति हामीले टार्गेट गरेको थियौँ त्यति नहुन पनि सक्छ भन्ने हामीलाई लाग्छ।
भनेपछि तपाईँहरूको धरानको हकमा त धरानभरिकै मात्रै श्रमदाताहरूले सहयोग गर्ने होला नि त रगत दिनलाई?
होइन, बाहिरबाट आएर पनि गर्नुभएको छ, तेह्रथुमबाट पनि गर्नुभयो, अघि झापाबाट पनि गर्नुभयो।
ए ए ए
हामीलाई मन पराउने, हाम्रो कामलाई मन पराउने, हाम्रो भिजनलाई मन पराउने सम्पूर्ण श्रमदाताले सहयोग गरिरहनु भएको छ।
ए
बाटो हिँड्ने के अरे यात्री साथीहरूले, श्रमदाताहरू हजुर बाट हजुर उहाँहरूले पनि दिनुहुँदैछ।
ए तपाईँहरूको श्रमदाता बाहेकको अरू बाहिर जुन यात्रु हिँडिरहेको छ उहाँहरूले पनि दिइराख्नुपर्छ?
हाम्रो श्रम संस्कृतिले गरेको कुराहरू, हामीले लिएका कुराहरूलाई देखेरै उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ।
ए हजुर।
उहाँहरूप्रति म हार्दिक धन्यवाद भन्न चाहन्छु।
दिनेश दाई, यो चाहिँ भयो रक्तदानको कार्यक्रमको बारेमा होइन जानकारी गराउनु भयो।
हजुर हजुर हजुर,
यो कति वर्षसम्म रहन्छ?
यो करिब 12 बजीसम्म रहन्छ। तर अब श्रमदाता कति छिटो हामीले हामीसँग ल्याउन सक्छौँ, हामी कति छिटो यो कुराहरूलाई काम गर्न सक्छौँ त्यति छिटो हुन्छ। किनकि अहिले बिहानको माहौलमा चाहिँ किनभने हाम्रो श्रमदाताहरू सबै आफ्नो आफ्नो व्यस्ततामा हुन्छन्, त्यहाँदेखि अलिकति हजुर त्यस कारण 10 बजीदेखि प्लस उता चाहिँ अलिक राम्रो हुन्छ कि भन्ने हामीलाई माहौल बढ्छ भन्ने हामीलाई लागेको छ।
घरको काममा व्यस्त हुनुहुन्छ, माहौल बढ्छ भन्नुहुन्छ। भनेपछि यो व्यवस्थापन चाहिँ कसरी गर्नुभयो, यसको तयारी कसरी गर्नुभयो?
हजुर, यो चाहिँ अब हामीले नगरले गरेको, धरान नगर समितिले, श्रम संस्कृति पार्टीको धरान नगर समितिले यो कार्यक्रमलाई आयोजना गरेको। यहाँ सबै हाम्रो श्रमदाताज्यूहरू, हाम्रो अभियन्ताज्यूहरू, सबैजनाले हामीलाई सहयोग गर्नुभएको छ। मिडियाका साथीहरू, तपाईँहरू जस्तो मिडियाका साथीहरू, तपाईँहरूले लगाएको कुराहरू देखेर यहाँ आउँदाखेरि हामीले ठुलो सहयोग हामीले महसुस गरेका छौँ। सदा हामीले हरेक कुरो धरानमा हरेक अभियानहरू चलाइरहेका छौँ, गरिरहेका छौँ। यो सबै कुरो चाहिँ हाम्रो मिडियाका साथीहरू, हाम्रो अभियन्ताज्यूहरू, हाम्रो श्रमदाताज्यूहरू, दाताज्यूहरूको ठुलो सहयोगकै कारण हामी सफल भएको यहाँलाई जानकारी पनि गराउन चाहन्छु।
दाइ, यो रह्यो त अब रक्तदानको कार्यक्रम होइन। अब हिजै मात्रै पनि एउटा निकै श्रम संस्कृति पार्टीभित्र गर्मागर्मी भएको छ होइन।
हजुर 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 हजुर
तपाईँहरूको केन्द्रीय अध्यक्ष हर्क साम्पाङले चाहिँ क्युआरटी चाहिँ डिजर्भ भयो भनेर हिजो मात्रै मौखिक रूपमा फेसबुकमा घोषणा गर्नुभएको छ।
हजुर
र अर्को क्युआरटीको अध्यक्षता गरिराख्नुभएका ज्ञानु चामलिङले एउटा प्रेस विज्ञप्ति नै निकाल्नु भएको छ फेसबुक मार्फतबाट, हामीले पनि हेर्न पायौँ, समाचारबाट पढ्न पाएका छौँ होइन।
हजुर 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 हजुर।
यो के हो? यो आन्तरिक द्वन्द्व हो पार्टीभित्र या के हो खासमा?
होइन होइन, त्यसरी नलिदिनु। म यहाँ आग्रह पूर्व आग्रह लिन गर्न चाहन्छु। अब एउटा घरमा एउटा बाउको चारवटा छोरा पनि सबैको विचार, सबैको सोच, सबैको सिद्धान्त एकै खालको हुन्छ भन्ने हुन सक्दैन। परिवारमा चार छोरा मिल्दैन भने यो श्रम संस्कृति पार्टी यत्रो बृहत पार्टी हो, राष्ट्रिय पार्टी हो। त्यस कारणले गर्दा यसमा सानोतिनो यस्ता कुराहरू आउनुलाई ठुलो हामीले नलिउँ र हामीले परिवारभित्र कुराहरू केही हुन्छ तर त्यो कुराहरूलाई हामीले मिलाएर लानुपर्छ र हामी मिलेर जाने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
कसरी मिलाउँदै हुनुहुन्छ? यो विवाद त बाहिर आइसकेको छ होइन, के हो?
अब हजुर, यो कुराहरू त्यही त काम गर्दै गर्दाखेरि कतिपय कुराहरू बोल्दै जाँदा गर्दै जाँदाखेरि त्यो कुराहरू अब त्यो धेरै कुराहरू छन्, अपरिपक्वताको कुराहरू पनि छन्।
कोमा चाहिँ अपरिपक्वता देखियो?
जस्तै अब ममा पनि अपरिपक्वता भएकै कारणले गर्दाखेरि म लिडर भएर पनि कति कुराहरू मैले दिन नसकेको होला नगरमा पनि। त्यस कारणले गर्दाखेरि अब हामी अभियन्ता साथीहरू, हाम्रो के अरे अग्रज श्रमदाता जो दाताहरू, उहाँहरू पनि कति के के कुराहरू अब त्यो नमिल्न सक्छ, सबै कुरो जानेर सबै कुरो बुझेर गर्न नगर्न पनि सक्छ। त्यस कारणले यसलाई ठुलो इस्यु नबनाऊ। तपाईँ हामी मिलेर जान्छौँ, एउटा परिवार हो। हामी आफ्नो व्यक्तिगत स्वार्थ नलिकन राष्ट्रको लागि, यो देशको लागि सोचेर निस्केको समूह हो, त्यो पार्टी हो। त्यस कारणले गर्दा हामी राम्रो काम गर्छौँ। राम्रो काम गर्दै हिँड्दाखेरि कतै काहीँ ठेस लाग्नु ठुलो कुरो भएन, लागिहाल्छ, तर त्यो निको बनाउनुपर्छ। हामी सबैले मलमपट्टि गरेर त्यसलाई निको बनाउनुपर्छ भन्ने
क्युआरटी टिमसँग बिचमा तपाईँहरूको संवाद वार्ता मतलब केही छलफल भएको थिएन? तपाईँहरू रिजर्भ गर्दैछौँ यो कमिटीलाई भन्ने कुरा केही भएको थिएन?
होइन। त्यस्तो थाहा भएन हामीमा, आधिकारिक रूपमा थाहा भएन। म पनि तपाईँले भने जस्तो
अचानक
अचानक फेसबुकमा हेरेर थाहा पाउँदाखेरि म पनि अलिकति केही कतै जाने के हो त भन्ने भयो। हामीले अब यसो परामर्श गरेर गरेको भए अलिक राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको हो। त्यस कारणले गर्दा अब त्यो कुराहरू हुन सकेन। त्यो पनि सबै कुरो त्यस्तै हो। अब गर्दै गर्दाखेरि कुनै एउटा सानो तिनो गल्ती हुन्छ नै, अब हामी मान्छे नै हो, मान्छेबाट गल्ती हुन्छ।
तपाईँ त नगरको अध्यक्ष हो होइन, यहाँ नगरभित्र के भएको छ कसो भएको छ भन्ने कुरा त धेरै तपाईँमाथि पनि जिम्मेवारी रहन्छ होला होइन?
हजुर होइन, त्यो होइन, त्यो त मेरो पदवी हिसाबले गर्दा तपाईँहरूले सोध्ने, तपाईँहरूले भन्ने, तपाईँहरूले राख्ने मै हो, मलाई नै राख्नुपर्छ र तपाईँहरूले सोध्ने पनि मलाई नै सोध्नुपर्छ। तर कतिपय कुराहरू हामीले त्यो ठ्याक्कै जवाब नदिने, दिन नसक्ने अवस्था आउँदाखेरि चाहिँ तपाईँहरूलाई मैले अनुरोध पनि गर्न चाहन्छु। अब त्यो अलिकति के के अलिअलि ऊ भएको हुन्छ, त्यति बेला चाहिँ तपाईँले अनार्थ पनि नलिनु भन्छ।
भनेपछि
सबै मिलेर बस्नुपर्छ, यो धरान सबै तपाईँ हामी सबै मिल्नुपर्छ भन्ने मेरो।
अध्यक्षज्यूले के भन्नुभएको छ भने क्युआरटी टिम चाहिँ हाम्रो विधान सम्मत भएन, हामीले चाहिँ सुरक्षा दस्ता या के भन्नुभएको छ होइन,
हजुर, सुरक्षा समूह, हजुर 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 हो,
समूह के भन्नुभएको छ त्यो चाहिँ विधानमा छ भनेर हामीले त्यो अनुसार गर्छौँ भनेर एउटा टिमलाई जिम्मेवारी पनि दिनुभएको छ होइन उहाँले।
हजुर हो,
फेरि ज्ञानु चामलिङजीले चाहिँ विधानमा त त्यो त सुरक्षा समूह छैन भनेर पनि भन्नुभएको छ। तपाईँले विधान के छ हेरेर,
होइन, सुरक्षा विभाग छ। त्यो सुरक्षा विभाग भएको कारणले गर्दाखेरि अब हामीले त्यो ठ्याक्कै नाम चेन्ज गरेर गर्ने मान्छे उहाँहरू हो। मैले बुझेको चाहिँ हामीसँग
उहाँ त केन्द्रीय सदस्य पनि नि त ज्ञानु चामलिङ होइन के हो?
हजुर पहिला टिमको टिम लिडर उहाँको नेतृत्व थियो।
हजुर।
अब अहिले उहाँ हुनुहुन्छ, जस हामीसँगै हुनुहुन्छ, हामी सँगै मिलेर अगाडि बढ्नुपर्छ, हामी सँगै मिलिरहेका छौँ। र अहिले अलिकति केही कुराहरूमा चेन्ज आएको छ, ती कुराहरूमा अब हामी सबैले मिलाएर लाने हो, हामी मिलेर जानुपर्छ, मिलाएर गर्ने हो। त्यस कारणले गर्दाखेरि एक कुरालाई अब साथीहरूले, अग्रज साथीहरूले पनि नलिनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले यत्रो देश सोचेर देशको लागि भनेर हामी अगाडि बढिरहँदाखेरि सानोतिनो कुराहरूमा नअल्झिनको लागि म अनुरोध गर्न चाहन्छु। हो, मान्छे हो हामी, सबैको ठ्याक्कै चित्त बुझाउन सकिँदैन, चित्त बुझ्न सक्दैनौँ, त्यसमा अब दुई मत छैन। त्यस कारणले गर्दाखेरि हामीले गरेको कुराहरूमा म लिडर, म तपाईँहरूको दाइ या नगरको अध्यक्ष भएको हैसियतले मैले गरेको कुराहरूमा के कति कमी बेसी नै होला भन्ने म लाग्छ, कमी बेसी नै भयो होला भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि ती कुराहरूमा तपाईँहरूले मलाई सम्झाउनु र सजेस्ट गर्नु र साथ दिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु क्युआरडीका साथीहरूलाई पनि, किनकि हामी मिल्नु बाहेक, हामी मिलेर अगाडि बढ्नुको लागि हामी अहिले धरानलाई मात्र होइन नेपाललाई सोचेर अघि बढिएका छौँ। त्यस कारणले गर्दा मेरो सम्पूर्ण प्यारो भाइहरूलाई हामी मिलेर जानुपर्छ। हामीले सानोतिनो कुरामा मन दुखाउनु हुँदैन, मन दुख्नु स्वाभाविक हो। हुन त अहिले भाइहरूले, मेरो क्युआरडीका साथीहरूले यो भिडियो देखेपछि मलाई भन्नु पनि होला कि दाई अध्यक्ष हो, उहाँले चाहिँ ठिक छ, उहाँलाई एकदम सबै कुरो छ, त्यस कारणले गर्दा सबै कुरो भएर हामीलाई त्यस्तो सजेसन गर्यो र हामीलाई त्यसो भन्यो भनेर भन्नुहुन्छ होला। भाइहरूलाई म के भन्न चाहन्छु भने गोरुको सिङ गोरुलाई थाहा भार छ, भैँसीको सिङ भैँसीलाई थाहा छ, मृगाको सिङ मृगालाई भार छ। त्यो आफू आफूले मनन गरेर गएको छौँ। तर यसको निचोड जे भए पनि हामी मिलेर जानुपर्छ। हामी देशको लागि सोचेर निस्केको, हाम्रो जाति पार्टी र धर्मभन्दा माथि उठेर निस्केको यो पार्टीलाई हामी सबैले जोगाउनुपर्छ, हामी सबैले गोड्नु फल्नु फुलाउनुपर्छ भन्ने म यहाँहरूप्रति विनम्र अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद दिनेश दाई।
श्रम संस्कृति पार्टी धरान वार्ड नम्बर 1 का अध्यक्ष श्री शेखज्यूलाई यो प्रमाणपत्र लिइदिन
उहाँ हुनुहुन्छ श्रमदाता असुनी राई हुनुहुन्छ धरान 15बाट है।
हजुर।
तपाईँ अहिले रक्तदान दिनुभन्दा अगाडि श्रमदान गर्न गएको थिएँ भन्नुभयो,
हार्दिक अनुरोध गर्दछु। राजकुमार शेखज्यू।
हजुर, हामी 7 बजी नै पुगेको थियौँ।
कहाँ
हामी लेखनाथ चोकदेखिको चाहिँ यता पूर्वपट्टि चाहिँ श्रमदान
र यसरी नै
श्रमदान थियो?
आज सरसफाइ थियो 16को।
ए, त्यहाँबाट सिधै आउनु भएको?
रक्तदान गर्नुभएर पुण्य कमाउनुहुने हाम्रो मनका धनी
हजुर, सिधै यता आइयो।
अनि पहिला पनि रगतदान गर्नुभएको थियो?
श्री भरतमान राईज्यूलाई प्रमाणपत्र लिइदिन हार्दिक अनुरोध गर्दछु।
होइन, मैले गरेको थिइनँ, मेरो अलिक प्रेसर लो लो हुइरहन्थ्यो नि त अरू बेला पनि। ठ्याक्क फेरि त्यो दिने टाइममा कहिले बिरामी कहिले के हुन्थ्यो, दिएको थिइनँ। आज
हजुर, कस्तो लागिरहेछ आज
श्री भरतमान राईज्यू।
एकदम खुसी लागिरहेको छ।
रगत दिँदा? तपाईँको रगतले कुनै बिरामी होइन को लाई उपचार पाउँछ होइन,
हजुर, मेरो हजुर रगतले चाहिँ कसैलाई उपचार हुन्छ, राम्रो हुन्छ भनेदेखि जीवन पाउँछ भने किन नदिनु भनेर चाहिँ हामी श्रमदानबाट चाहिँ हतार हतार यता आइहालेको कि फेरि श्रमदान सक्ने बित्तिकै यता आएर।
जीवन पाउँछ भन्ने। ए हुन्छ, हस्, धन्यवाद। हस्।
रक्तदान गर्नुभएर पुण्य कमाउनुहुने हाम्रो श्रमदाता श्री रेणुका राईज्यूलाई प्रमाणपत्र लिइदिन हार्दिक अनुरोध गर्दछु। श्री रेणुका राईज्यू।
लु, कति पुगिसके अहिले डोनेसन? 36 जना। कति बजीदेखि सुरु गर्नुभएको दाइ? 7 बजीदेखि सुरु गरेको। ए, भनेपछि अहिले 36 जना पुगिसक्नुभयो। कति बजीसम्म रहने? 12? ए ल, अहिले राजेश राई दाइले पनि प्रेसर चेक गर्दै हुनुहुन्छ होइन, उहाँ रक्तदान गर्न आउनु भएको छ। उहाँ
हेरौँ न, चेक गरौँ न।
रक्तदान गरी सहयोग गरिदिनुहुने
सुगर प्रेसर केही छैन? ओहो, तपाईँ फिट हुनुहुँदो रहेछ, फिट।
हाम्रो सहयोगी मनका धनी
अब दिनुहुने रगत। ल ल, जानु, ल जानु।
चाँदनी अन्सारीज्यूलाई प्रमाणपत्र लिइदिनुको लागि हार्दिक अनुरोध गर्दै प्रमाणपत्र प्रदान गरिदिनुको लागि श्रम संस्कृति पार्टी धराननगरका नगर अध्यक्ष श्री दिनेश बान्ता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, सबैजना।
रक्तदान कार्यक्रममा सहभागी भई रक्तदान गरी सहयोग गरिदिनुहुने रक्तदाता श्री इन्द्रजित राईज्यूलाई प्रमाणपत्र लिइदिनुको लागि हार्दिक अनुरोध गर्दै प्रमाणपत्र प्रदान गरिदिनुको लागि संसद कार्यक्रममा सरिक भई रगतदान गरिरहने हाम्रो अग्रज श्रमदाता साथै जिल्ला सदस्य श्री अश्विनी राईज्यूलाई प्रमाणपत्र लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। रक्तदान कार्यक्रममा सरिक भई रगत दान गर्नुहुने हाम्रो अग्रज श्री अनुराज राईज्यूलाई यो प्रमाणपत्र लिइदिनुमा हार्दिक अनुरोध गर्दै राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसरी नै रगतदान गर्नु
राजकुमार श्रेष्ठ हुनुहुन्छ उहाँ, धरान 1बाट। आज रक्तदान गर्नुभयो होइन?
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई।
हजुर, आज रक्तदान गर्नुभयो। हजुर
आज तपाईँको श्रम संस्कृति पार्टी धरान नगर कमिटीले अब आयोजना गरेको तपाईँको रक्तदान कार्यक्रममा चाहिँ आज सहभागी भएर ब्लड दिएर चाहिँ मैले यो प्रमाणपत्र हातमा लिइरहेको छु।
हजुर
अनि तपाईँको एक थोपा ब्लडले सम्पूर्ण मानव जातिलाई जीवित राख्न सहयोग पुर्याउँछ भने त्यसको लागि किन कन्जुसाइ गर्ने, हामी जो चेतनशील प्राणी मानव भएको कारणले गर्दा भन्ने हिसाबले आज हामी चाहिँ रक्तदानै जीवनदान भन्ने हिसाबले सहभागी भइरहेछौँ भानुचोकमा।
हजुर।
र अब आज जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ रक्तदान गर्ने, उहाँहरूलाई धेरै धेरै धन्यवाद र दिन बाँकी हुनेहरूलाई पनि रक्तदान दिनको लागि आह्वान, हार्दिक आह्वान गर्दछु।
भरे 12 बजीसम्म हुन्छ होइन? आज 12 बजीसम्म हुन्छ।
भरे 12 हजुर त्यो कुरो छ।
ए, अनि तपाईँले कति पटकसम्म चाहिँ रगत दिइसक्नु भएको छ? तपाईँ 11 पटक अहिलेसम्म दिइराख्नु भएको छ, कुनै समस्या छैन स्वास्थ्यमा?
मैले 11 पटक हजुर छैन
र आज चाहिँ कस्तो लागिरहेको छ, अनुभव भएको छ?
आज चाहिँ किन म अलिक हर्षित खुसी छु भने पहिले पहिले चाहिँ तपाईँको अब जो कोही होइन हिँड्दा डुल्दाखेरि जो कोहीले रक्तदान कार्यक्रम चलाइराखेकोमा गएर नचिनेको ठाउँमा पनि गएर प्रस्तुत भइहालिन्थ्यो, ब्लड दिइराखिहालिन्थ्यो। अहिले चाहिँ हाम्रो एउटा श्रम संस्कृति पार्टी नगर कमिटीले चलाएको हाम्रो परिवारभित्र रहेकोले गर्दाखेरि सबै श्रम संस्कृति पार्टीका होइन श्रमदाताहरू ब्लड दिइराख्नु भएकोले गर्दाखेरि म अति हर्षित खुसी छु।
भनेपछि श्रम संस्कृति पार्टीले सामाजिक काम पनि यसरी रगतदान दिएर गरिरहेछ।
हजुर हजुर, श्रमदान मात्रै कतिपय अब भनौँ न साथीहरूले भन्छन् अब श्रमदान भन्छन्, ढुङ्गा बोक्छन्, यो भन्छन् त्यो भन्छन् भनेर अब कतिपय अब आलोचना गर्छन्, अब होइन राम्रो भएर पनि नराम्रो सोच्छन् उहाँहरूले।
हो, आलोचना भइरहेको हुन्छ।
तर त्यति मात्रै नभएर धेरैवटा सामाजिक कामहरू श्रम संस्कृति पार्टीले गरेको छ। अब जस्तै अब खानेपानी, बाटोघाटो, तपाईँको गरिब दुखीहरूको घर निर्माणदेखि लिएर एउटा प्रत्यक्ष मानव जीवनलाई प्रभाव पर्ने कामहरू होइन, मानव जीवनलाई चाहिँ जीवित राख्ने कामहरूसँग पनि सम्बन्धित श्रम संस्कृति पार्टी हो भन्छु म।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
एकदम
ए सक्नुभएछ, ल उहाँले सक्नुभयो।
अब यसो जीवनदान
जीवनदान दिँदै हुनुहुन्छ कसैलाई?
कसैको यसो के अरे जीवन बच्छ भनेदेखि सहयोग गरौँ न त भन्ने एउटा मानव कल्याण धर्म पनि हो र सबैलाई त्यही भन्न पनि चाहन्छु।
हजुर
यदि तपाईँहरूले कसैलाई धर्म कमाउनु छ भने रगत भन्ने यो संसारमा सबैभन्दा ठुलो चाहिँ रगतदान हो।
हजुर
त्यही भन्न चाहन्छु, सबैले रक्तदान कहीँ पनि कुनै पनि ठाउँमा गर्दैछ, यदि तपाईँले दिनु इच्छा छ भने तपाईँहरू गएर कुनै पनि ठाउँमा, यहाँ धरानमा मात्रै होइन, तपाईँहरू सहयोग गरिदिनुहोस्। किन भन्दाखेरि यो धर्म भनेको यति साह्रो ठुलो हो। पहिलो धर्म आमा र बाउको सेवा हो, दोस्रो धर्म रगतदान, रक्तदान, जीवनदान हो। हस् त, धन्यवाद। म बाङदेले लेम्बु।
हस्, धन्यवाद। हस्, धन्यवाद भाइ। यताबाट
गङ्गा तामाङ।
भाइ पहिला पनि दिनुभएको थियो
मैले पहिला धेरै वर्ष भयो हजुर दिएको, पहिला पनि दिएको हो क्या, धेरै दिएको, वर्ष भइसक्यो नदिएको।
हो? ए ए
अनि अब आज चाहिँ म चाहिँ खासै यहाँ मेरो आफन्तको लागि एबी पोजिटिभ खोज्न आएको ब्लड, तर उहाँले चाहिँ हिजो क्याम्पमा भेट्नु भएन रहेछ र मलाई कन्ट्याक्ट गर्नुभएको थियो।
अँ ए अँ
मैले चाहिँ आज यहाँ यस्तो यस्तो प्रोग्राम हुँदैछ, यता लिन आउनु भनेको थिएँ कि भरे बिहान उतै क्याम्पमै पाउनु भएछ के।
ए
त्यो भएर चाहिँ अनि अब यता मेरो आफन्तलाई पनि ब्लड पायो, अब म पनि यहाँ डोनेसन दिँदैछु।
ए ए ल, उता पायो अनि यता दिनु थाल्नुभयो।
ल हुन्छ।
ल हुन्छ भाइ, हस् हस्। ल, यसरी श्रमदाताहरूले ब्लड डोनेसन गरिराख्नु भएको छ दर्शकवृन्द। र श्रमदाताको साथसाथै यहाँबाट हिँड्ने जुन यात्रुहरू पनि हुनुहुन्छ, यो बाटो हिँड्ने पैदल महानुभावहरूले पनि रगतदान गरिराख्नु भएको छ। यो रगतदान चाहिँ जीवनदान भएकोले गर्दाखेरि पनि यसमा कसैले पनि कन्जुस्याइ नगरिकन कसैको जीवन बच्छ भने रगतदान गरौँ भन्ने एउटा महान काम, पुण्य काममा अग्रसर भइराख्नु भएको छ श्रम संस्कृति पार्टीका सम्पूर्ण कार्यकर्ता टिमहरू।